Hello, good morning everyone, welcome back to my channel again. It's me Ramesh Shrestha. फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु न्यू भिडियो एन्ड ब्लगको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै आराम कुशल छु। साथीहरू, म चाहिँ अहिले एकदमै लामो समय पछाडि तपाईँहरूको बिचमा उपस्थित भएको छु नयाँ भिडियोको साथमा। र म चाहिँ साथीहरू चर्च जानलाई रेडी भइसकेको छु। अब चाहिँ हामी बाहिर गएर भेट्नेछौँ है त साथीहरू। मलाई लिनको लागि केबी सर आउँदै हुनुहुन्छ।
गाइज, अहिले चाहिँ हामी हाम्रो केबी सर आइसक्नु भएको छ मलाई लिनको लागि। यता हुनुहुन्छ केबी सर, जय मसीह।
जय मसीह।
यता पछाडि हाम्रो दाई हुनुहुन्छ, यहाँलाई पनि मेरो भ्लगमा स्वागत छ। अहिले चाहिँ हामी भेला हुँदै अब दाजुभाइ दिदीबहिनीहरूलाई उठाउँदै हामी चर्चतर्फ लाग्दैछौँ। अनि आजको यो कतारको सुन्दर बिहानीको दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ।
अब चाहिँ पत्ता लाग्यो।
बाटो चाहिँ पत्ता लाग्यो है। ल साथीहरू, यो चाहिँ कतारको सबैभन्दा ठुलो फुटबल स्टेडियम, यसलाई चाहिँ लुसेल स्टेडियम भन्छ। अनि यो अग्लो अग्लो टावर चाहिँ दोहा टावर भन्छ साथीहरू, यो तपाईँहरूले देख्दै हुनुहुन्छ। अनि कतारमा वर्ल्ड कप फाइनल भएको ठाउँ चाहिँ यहीँनिर हो, यही स्टेडियममा फाइनल गेम भएको। निकै दामी पो देखिँदो रहेछ त यार।
यस्तो रोड हेर्छ नि।
आहा, कतारको सुन्दर दृश्य तपाईँहरूलाई कस्तो लाग्दैछ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पछाडि हाम्रो दिदीलाई स्वागत छ मेरो भ्लगमा। जय मसीह दिदी, सन्चै हुनुहुन्छ नि?
यो बाटो कहाँ जान्छ त? लुसेलै जान्छ।
ड्युटीहरू कस्तो चल्दैछ दिदी? ए ल ल ल, ठिक छ ल। जस कतारले कतारको सुन्दरतालाई बढाउनको लागि मेहनत चाहिँ एकदमै गरेको है। हेर्नुहोस् न ल, यो मरुभूमिमा यस्तो खतरा डिजाइन दिएर चाहिँ गार्डन बनाउनु भनेको नर्मली कुरा होइन नि त। आज सनराइज पुरै बादलले छेकिएछ नि हो, नत्र बिहान बिहान यहाँबाट सनराइज एकदमै दामी देखिन्थ्यो। सो गाइज, अहिले चाहिँ हामी आजको आराधना सङ्गति सिधेर हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्दैछौँ। अनि अगाडि हाम्रो भाइ बहिनीहरू एकदमै बिजी हुनुहुन्छ खानुमा, यता हाम्रो दाइ ड्राइभिङ गर्दै हुनुहुन्छ। पछाडि सबैजनालाई जय मसीह।
जय मसीह भाइ, जय मसीह।
सबैजना आराम कुशल हुनुहुन्छ होला।
एकदमै।
मेरो भ्लगमा स्वागत छ है त फेरि पनि।
ल, भाइको पनि भ्लगलाई सबैले माया गरिदिनु होला है त।
जो जतिजना नयाँ हुनुहुन्छ यहाँहरूलाई पनि स्वागत छ। अनि मेरो च्यानलको नाम थाहा छैन भने रमेश श्रेष्ठ भ्लग सर्च गरेर अनि मेरो च्यानलमा जोइन हुन सक्नुहुनेछ है त। आज हामी एउटा दामी भजन गाउँदैछौँ ल। हजुर, हेर न हेर सृष्टिको यो गाउनुपर्छ यो।
नम्बर भन्नु त मलाई।
ल
हजुर,
हजुर,
502।
ल ल ल ल
घरिघरि।
हेर न हेर सृष्टिको गीत गाउँदै गर्दाखेरि चाहिँ ल सबैले हेरेर है त।
स्टार्ट।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब सबै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मन मेरो। आमेन। प्रभुलाई महिमा भएको होस्।
आमेन। अब अर्को कुन गाउने?
हामीले बिचमा मिस्टेक गऱ्यौँ कि क्या हो?
कुनमा भाइ? तल माथि भयो क्या।
तल माथि भयो, मिस्टेक भने त्यही हो।
म यहाँ हेर्दैछु ठ्याक्कै यता पहिले मान्छेको गयो अनि
ए तपाईँलाई चाहिँ जहिले हाईमा हुन्छ हौ।
अब कुन गाउने?
हजुर हजुर। ए अनि तपाईँले त भन्दै हुनुहुन्थ्यो मेरो चेहरा देखाउनु भनेर, यतै हेर्नु भएन त। आमामा हो होला होला।
प्रभुको सृष्टि भनेको दाँत काट्ने
ए केटा केटी
एउटा उयोको गाउँ न है, स्तुति प्रशंसाको गीत कुन गाउँ भन्नु त?
हुन्छ ल। म त निकाल्नु भएको होला भनेर ल भने।
होइन, एकछिन एकछिन यहाँ
ए ल ल ल,
कुन गाउँ स्तुति प्रशंसा
आज हामीले गाउँदै थियौँ नि उता।
बिन्ती माथि जाने कुन?
होइन होइन होइन, त्यो होइन त्यो होइन त्यो होइन, यो मैले निश्चय गरेको छु।
हो त्यो कति नम्बर हो?
कतिमा 500 कति अरे?
नहेरी आउँदैन।
आउँदैन नि यहाँ, बिगा हेरेर त बिगाइराख्नु भएको।
504। मैले निश्चय 504 हो। लु आइसक्यो। ल स्टार्ट गरौँ त अमिषाबाट।
अमिषा,
1 2 3 स्टार्ट।
मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। हाँस्न परोस् चाहे रुन परोस्, चाहे बाँच्न परोस् चाहे मर्न परोस्, चाहे हाँस्न परोस् चाहे रुन परोस्, चाहे बाँच्न परोस् चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। खाँचो परोस् चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस् चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्, परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। आमेन। प्रभुलाई महिमा भएको होस्। यति मात्रै हो?
म त अझै पो छ होला भन्दै थिएँ त। गाह्रो छ त।
महिमा मारिएको थुमालाई गाउने
ठिक छ, सबैजनालाई आउँछ?
आउँछ।
होइन, त्यो अघि मैले ट्राई गरिहेरेँ कि आउँदैन।
आउँछै आउँदैन, ट्राई गरेको।
ल हुन्छ, ल फेरि पनि हामी गाउनेछौँ।
ल
अझै आएको छैन राम्रो छोडे हाई
ल दाजु।
उठाउनु
ओके, 1 2 3।
मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। स्तुति आदर र भक्ति मारिएको थुमालाई अति, धन्यवाद स्तुति आदर र भक्ति मारिएका थुमालाई अति, इज्जत मान वैभव र शक्ति, इज्जत मान वैभव र शक्ति, अति पवित्र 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 ईश्वरप्रति, ईश्वरप्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
होसन्ना आमेन, गौरव र कीर्ति
मारिएको थुमालाई अति,
होसन्ना आमेन, गौरव र कीर्ति
मारिएको थुमालाई अति, प्रणाम ढोक दण्डवत दृष्टि, प्रणाम ढोक दण्डवत दृष्टि, विजय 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 ईश्वरप्रति, ईश्वरप्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई,
ल्याउँछौ जय
जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
धन्यवाद।
आमेन। प्रभुलाई महिमा भएको होस्। दाजु, हामी चाहिँ परबाट घुम्ने आज अस्तिको जस्तो होइन है, बुझ्नुभयो? 27 नम्बरदेखि है त। ए 27 होइन, 37देखि।
37 हो।
37 हो कि 37 हो?
त्यहाँबाट टुङ्लुङ्ग लगिदिनु भएको भए
ओ
37, 37, 37 एउटै होला जस्तो लाग्यो मलाई चाहिँ।
हस् रमेश भाइ।
हजुर दिदी, होइन कपडा पनि फेरि त्यति बेलाको चाहिँ एकदम राम्रो के होइन?
त्यो सिरकको खोल म बास आउँथ्यो त्यतिखेर सुत्दाखेरि, त्यो खरानीले धोएको क्या, खरानी पकाएको, खरानी चालो अनि पाउडर बनायो नि, उम्लेको पानी भकभक हाल्यो, लुगा नि हालिदियो।
खरानी पानीमा पकाएको
अनि उमालेर
यो कटन हुँदैन यो सुती कपडाहरूलाई सिरकको खोलेर यो सुँग्दाखेरि यति मिठो बास आउँछ त्यसको। के होला होइन,
मुङ्ग्राले पिट्थ्यो अनि
कपडा पनि चमक हुन्छ क्या।
मलाई खरानीको माटोको बास्ना ओरिजिनल मनपर्छ कि अरूको फ्रेग्रेन्स
लुगा धुने त अहिले त अल्छी भएर पो त, नत्र त त्यही पैसा नि
अनि हाम्रो माइजूले त्यो खरानीले भाँडा माझ्थ्यो कि हाम्रो माइजू यति मजाले माझ्नुहुन्थ्यो नि, मलाई यति मनपर्छ।
फेरि अहिले नानी यहाँ थाहा छ, खरानीले नि साबुनले त्यो स्टिल जुसले भन्दा राम्रो सनक्क सेतो
एकदमै चिल्लो बनाउँछ, के अरे साइनिङ दिन्छ क्या दामी।
फेरि त्यो खरानीले माझेपछि हात चाहिँ कस्तो हुन्छ त्यो थाहा नि मलाई नि। साह्रै नराम्रो हुन्छ।
ल हजुर, ल बुनु जय मसी, तपाईँको डेस्टिनेसनमा आइपुग्यो।
जय
ल बहिनी उता दुईजना झर्नुभयो नि त हेल्थ सेन्टरमा।
आज एकजना मात्रै बहिनी
हजुर, त्यस्तो छ कहानीहरू चाहिँ।
हामीदेखि अगाडिकै परिएछ।
अगाडिकै परियो दिदी।
साबुनले नुहाउँथ्यो मान्छेहरू छक्कै पर्थ्यो, मक सेन्ट आउँथ्यो त्यति साबुन।
होइन, त्यति बेला त कहाँको साबुन पनि टाउको धुनु मात्रै हो।
लुगा धुनु त।
जिउ त रिठ्ठाले रिठ्ठा नभए त लहरा हुन्थ्यो, चिप्ले झार टाउको फेरि चाया जान्थ्यो नि त्यो लहरे झार।
पातीले
अनि पातीले पनि,
पातीले पातीले नुहायो कि नुहाएन?
पातेले
पातीले पातीले नुहायो नुहाएन भने
पातीले कति नुहाएको म त।
पातीले
पाती पाती हौ, तिते पाती,
एउटा तितेपाती हुन्छ नि।
पातीले त शुद्ध हुनलाई मात्रै नुहाउँथ्यो, शुद्ध हुनको लागि
सेतो पानी, सेतो पाती, पाती पानी भन्दा सेतो पातीले
तितेपाती
तितो पाती हुन्छ नि,
शुद्धको लागि नुहाउँथ्यो।
त्यस्तो रगटेर रगटेर नुहाउँथ्यो।
त्यो त भुँडी दुखेको बेला त्यो तितेपातीको मुन्टा सानो सानो टिपेर 4-5 3 चारवटा खाएपछि
7 मुन्टा खानु भन्थ्यो, निको हुन्छ भन्छ, सेर हराउँछ भन्छ पहिले।
हो निको नि हुन्थ्यो हौ।
होइन, यो चाहिँ म तपाईँहरूलाई क्लियर गरिदिइहाल्छु।
अनि निको मात्रै हुन्थ्यो त।
यो भुँडी चाहिँ किन बिहान बिहान किन दुख्छ अरे भने नि,
जतिखेर पनि दिउँसो पनि दुख्दा हो।
होइन त्यो चाहिँ कस्तो हुन्छ अरे भने त्यति बेला म त्यो
मेरो चाहिँ त्यो प्रब्लम छ है फेरि, भुँडी पेट धेरै दुख्ने त्यो हुन्छ नि, ग्यास्ट्रिक भएको जस्तो गरेर क्या, ग्यास्ट्रिक पनि भइगएको होइन, हुस्स पेट भएर।
होइन, भोको पेटमा नि त्यो आन्द्रा चाहिँ त्यो जोडिन्छ अरे कि दिदी,
हेलो, जय मसीह,
ए अँ,
होइन, त्यही भएर दुख्छ अरे के।
अब सिधै
अनि हामीले
अनि हामी केही खायो।
इजगावा होइन हामी
केही खाँदाखेरि चाहिँ त्यो फेरि
जय मसीह।
रमेश भाइ, इजगावा सिधै अन्त कहीँ होइन नि।
हजुर सिधै सिधै अनि केही खाइसकेपछि निको हुन्छ नि, त्यो भएर चाहिँ मैले बुझाउन सकेँ कि सकिनँ।
नम्बर हान्नु त यसको
अनि
50-26
जस्तै आन्द्रा भयो नि, आन्द्रा चाहिँ
म लगाइसकेँ।
त्यो आन्द्रा चाहिँ च्याप्पै सुक्छ
स्याप स्याप त्यो
50-26
नुहाउँदा
भएर चाहिँ दुख्छ अरे होइन।
जय मसीह दाजु।
अनि के खाएपछि
जब हामी केही खान्छौँ अनि त्यो खाइसकेपछि भित्र जान्छ, त्यो
हजुर, म जाँदै अहिले हामी यहाँ खर्सामा
अनि जाँदा
फुल्लिएपछि अनि त्यहाँदेखि निको हुन्छ भनेर भन्दो रहेछ क्या।
माथि चढ्दैछौँ। खर्क दाजु हुनुहुन्छ।
अनि त्यो सात तितेपाती खाँदाखेरि निको हुन्छ भनेर त्यो विश्वास पनि मैले गर्नु छोडेँ कि।
40 नम्बरबाट लेफ्ट, त्यो
गजराको भाइ
मैले त्यो
मजराको भाइ होइन?
होला सायद।
सात क्लासमा पढ्दाखेरि मैले थाहा पाएको क्या।
ल ल ल बुझेँ बुझेँ, ल बुझेँ, ल बुझेँ, ल हस् हस् हस्।
पहिले त हुन्छ नि, हामी खान्थ्यौँ नि तितेपातीको मुन्टा दुख्न थाल्यो।
होइन, हामी धेरैजना त्यसरी खान्थ्यौँ क्या।
लिनु।
तासीवरी पो खान्थ्यौँ हामी पनि, तितो न तितो हुने गरी। तर एउटा है मान्छेलाई त्यो उयो नै होला नि, त्यतिखेर केही भयो भने जङ्गलमा घाँस काट्नु कहाँ पुगेको हुन्छ, तितेपाती के के को
40 नम्बरको लेफ्ट भनेपछि त्यो मजराको भाइ अनि झझल भाइ अनि पेम्बा।
हो
लहराहरू मारमुर गरेर खाएर निको हुने पो त त्यो समयमा अचम्मको समय क्या।
हो हो। जस्तै अब कस्तो भुँडी दुख्यो भने त्यो त्यति बेलाको समय त्यो बिखमा के के बिख भन्छ नि, हो त्यो खाँदाखेरि निको हुन्थ्यो होइन।
अँ
त्यसमा पेट दुखाइ पनि धेरै किसिमका हुन्थ्यो नि, कोही जुकाले पनि पेट दुखेका हुन्थे।
अब जुकाको चाहिँ
जुकाको औषधि पहिले थाहा खानुभयो कि होइन? खरानी चालेर पानीमा बेलुका राखेर खाएको त्यो।
त्यो हो, त्यो फुल खरानीलाई चाहिँ
मलाई मम्मीले कति खुवाउनुहुन्थ्यो
फुल खरानी सिरु थाहा छ?
जुका पऱ्यो भने त्यो फुल खरानी टिपेर
सिरु।
सिरुको जरा कुटेर खाने।
सिरुको जरा अनि फुलखरानी चालेर पानीमा भिजाएर बिहान सङ्लो भएको हुन्थ्यो, मै खानु लाएर नि मम्मी हो मुखै टर्याउने गरी।
पहिलाको जमानाको आयुर्वेदिक हो नि त त्यो।
हो पुरा।
यो विश्वासले निको हुने हो त्यो सब, विश्वासले मात्रै निको भएको
त्यसो सोच्दा अहिले हामीलाई होइन प्रार्थनामा कत्रो शक्ति छ, त्यस्तै विश्वास होला क्या त्यो बुढाबुढीको है,
त्यो पनि हो नि।
हो
पानी फुकेर खाने।
त्यही त्यस्तै लाग्छ। कति धेरै छैन नि अहिले त सबै रेडिमेड।
अब त्यो खालको विश्वास छैन, अब सक्यो बल्झाउँदैन।
अहिले त्यो किन सकेको भने सबै अब मेडिसन हालेको सागसब्जीहरू खान थाल्यो।
हो
अहिले हाम्रै गाउँघरतिर पनि हेर्नु न, सागसब्जी लगायो भने, काँक्रो लगायो भने, फर्सी लगायो भने, लौका लगायो भने त्यसलाई दबाई नहानिकन फल्दै फल्दैन
फल्दै फल्दैन।
फल्दै फल्दैन हो।
होइन। पहिला पहिला त्यो दबाई हान्नु पर्दैन, त्यत्तिकै बाटोमा उम्रियो भने पनि फलिरहेको थियो। हो, त्यो दबाईले गर्दाखेरि हाम्रो चाहिँ सबै शरीरका कीटाणुहरू चाहिँ मारिदियो क्या।
सही सही।
त्यसले गर्दाखेरि चाहिँ अनि दबाई नै चाहिन्छ त्यसको लागि।
हो त्यो चाहिँ एकदम।
यी दुईजना जोडीहरू चाहिँ के गन्थन मन्थन गर्दैछन् हौ अगाडि, केही कुरा बुझिएन त है।
गाउँले हो नि त
गाउँले होइनन् नि उहाँ, उता
किन होइन,
गाउँले हो, चितवनको गाउँले
कहाँको गाउँले हो?
चितवनका
के हो त अनि
होइन नि, बहिनी सीता बहिनी त गाउँले होइन नि त।
गाउँले हल्का टाढा
हो।
के उता अनि के अरे के त्यो जिल्लाको नामै आउँदैन हौ मलाई फेरि।
उता घर चाहिँ लमजुङ हो दाइ, माइत चाहिँ चितवन हो कि
ए लमजुङ, लमजुङ।
चितवन आएको हो।
ए तपाईँको माइत चाहिँ चितवन।
चितवन। उसको नि माइत चितवन, घर त कहाँ पुग्छ नि,
ए अनि
घर कहाँ पर्ने हो थाहा छैन।
घर पनि चिताउनै हो भाइ,
तिम्रो माइत हो कि?
कसरी,
नभनेर बिहे गरेको होइन माइत माइत।
होइन यहाँ सुन्नु, यहाँ सुन्नु, कसरी उछिटेर
अब माइत त घर चाहिँ कहाँ हुन्छ भन्ने थाहा छैन क्या।
मैले त्यही भनेको हजुर।
उता पुग्नुभयो त? कसरी उछिटेर उता पुग्नुभयो त? चित्त के अरे कहाँ अरे लमजुङ।
यसरी यसरी हान्नु।
अनि नि दाइ, केटी मान्छेको जुनी र गोरुको जुनी कहाँ पुग्छ भन्ने थाहा हुन्छ हुँदैन नि त, हो कि होइन
ओके,
ओहो
भन्नु?
सही,
बहिनीले कराइदिनु भयो अहिले चाहिँ ल।
हो कि होइन?
अहिले जवाब एकदम सही आयो।
त्यही हो कि।
साह्रै माया लाग्यो।
बुद्धि नपुगेर नि हो।
कहाँ ल यता हेरेर भन्नु
बुद्धि नपुगेर होइन कि मेरो भाग्यमा त्यही थियो, त्यही
भेडा बाख्रा बेच्ने जस्तै कुरा भयो।
कहाँ भैँसी गोरु
भाग्य नि भन्नु हुँदैन, हामीले परमेश्वरको त्यो
परमेश्वरले जुटाउनु भएको हो क्या,
राम्रै कुरा हो।
होइन? खोजेको चाहिँ अब कसरी जानु भयो भनेर
होइन, सही मान्छे सही परिदियो भने चाहिँ जहाँ गयो नि कुनै फरक पर्दैन।